केही दिन अघि लगातार परेको वर्षाले धादिङका किसानहरू ठूलो मारमा परेका छन्। तिहार लगत्तै खेतमा पाकेको धान काट्ने र थन्काउने तयारीमा रहेका किसानहरूलाई निरन्तरको वर्षाले चिन्तित बनाएको हो। कतिपय किसानले तिहारको भोलिपल्टदेखि धान काट्न थालेका थिए, तर वर्षाको कारण खेतमै डुबेको थियो। असारको सुरुवातमै रोपाइँ गरेका किसानहरूको धान पाकेर काटिएको अवस्थामा रहेको थियो। अहिले ती खेतमा काटिएका धान र पराल दुवै पानीमा डुबेका छन्। नीलकण्ठ नगरपालिका 7 का कृषक भरत श्रेष्ठका अनुसार छरो पनि खेतमा लगाएको धान पानीमा डुबेर उम्रिन थालेको छ। धान काटेको दिनदेखि लगातार पानी पर्यो, अहिले धान टुसा आउन थालेका छन्। पहिले यति बेला 35 मुरी धान फल्थ्यो, अहिले आधा पनि नआउला जस्तो देखिएको उहाँ बताउनुहुन्छ।
हजुर, हामी कृषक हो, हामी चाहिँ होइन दुःख सुख गरिएका, तर दुःख गर्दा गर्दै पनि समय साथ दिइरहेको छैन। अलि दुःख गरेर धान पनि उम्रिएर खेतमा उम्रियो। अब हामीलाई त तल पनि गाह्रो त गाह्रै छ, समस्या समस्या भइराखेकै छ। हामीहरूको जब निस्किन थालेकोदेखिको झै लाग्यो होइन, झैबाट यसो बिग्रिराखेको थियो। अब जे जस्तो थियो अब चित्त बुझाइरहेको थियो, त्यहाँमा चाहिँ फेरि काटेपछि झन् झरी हालिदियो, पानीको पानी भइदियो, भयो धान सबै उम्रिएर टुसा आएर खतम भएको छ। टोटल हाम्रो यहाँको यही 5 रोपनीको चाहिँ धान र पलको हिसाब गर्दा एक बिस चाहिँ हाम्रो सिधै हिसाब घाटो लागेको छ हामीलाई होइन। अब माथि अब 2 रोपनी जग्गामा अब राख्नु न 2 रोपनी त्यही हो, 10-12 धान हुन्छ भने 10 धान हुन्छ भनेदेखि त्यो धान पल त्यो पनि गयो भनौँ न, अब सब कुहिसक्यो। पहिले हाम्रो यहाँ 35 मुरी धान लगभग, माथि 10 मुरी, अहिले त अधी आधा एक झरी लाग्यो, एक त यसै त राम्रो दाना छैन, त्यहाँ माथि जो उम्रियो जम्मै झरेखा होइन, यता गर्दाखेरि कोही बोटमै अडिएखा, धेरै खेरो गएखा, त्यो त त्यहाँ आधा आधी होला। गाह्रो त अब धेरै समस्या भइरहेको छ, ऋण गरी गरी निभे लगाइएको छ होइन, दुनियाँ दुःख गरिएको छ। अब रोप्ने बेलामा पनि रोपेर गइयो, पानी परेन, यसो हिलो सुक्यो, त्यो पछि पानी आयो, आउँदा आउँदा अब दुःख गर्दा गर्दै अब चाहिँ नि धेरै म उ गरेर गरिरहँदै जाँदा अलि त धान फेरि पाक्यो, धान काटियो हामीले, काटिसकेपछि झरी लाग्यो, निस्किने बेलामा पनि झरीले खायो, अब आधी खेतमा कुहिएको छ, कोही बोटमा कुहिराखेको छ, कोही उम्रिराखेको छ। हामी किसानलाई घाटै घाटा छ, जता पनि घाटै घाटा। अब हामीहरूलाई अब जस्तै अब बिउ पनि हामीलाई यसरी नि किन्न त पर्छ नि, त्यो भनेलाई पाइँदैन होइन, मलजल पाइँदैन, त्यसमा समस्या हामीलाई भइराखेकै छ। अनि दुःख सुख गरेर त उति गरेर मलजल मिलाई मिलाई अब त्यस्तै अब डबल फाइदातिर पनि परिरहेको छ होइन, दुनियाँ गरेर हामीले चाहिँ मलजल गरिरहेका छौँ, दुःख गरिरहेका छौँ, गर्दा गर्दै पनि अब अहिले अवस्था आएर चाहिँ नि झरी पानी परेर कारणले गर्दा हाम्रो सबै घाटै घाटामा गइरहेको छ। अब सरकारहरूले त अब हाम्रो यसो गरिब, हामी त गरिबै हौँ किसानलाई होइन, यसो चाहिँ केही सहारा राहत केही दिनुभए राम्रो हुन्थ्यो जस्तो लाग्छ लाग्न चाहिँ।
यस्तै कृषक सन्तोष कुमारले वर्षाको कारण खेत र बाली दुवैमा ठूलो क्षति पुर्याएको बताउनुहुन्छ। किसानलाई कहिले खडेरी त कहिले वर्षा जे गरे पनि सहज छैन। यसपालि धान मात्र होइन, आगामी वर्षको लागि बिउ समेत राम्रो नआउने सम्भावना छ, उहाँ गुनासो गर्नुहुन्छ।
यस्तो समयले तपाईँलाई धेरै अब मर्का पर्छन् किसानहरूलाई होइन। अब लगाएको खेती कति दुःख गरेर चाहिँ अब हल गोरु बान्ने, मोल जोल गर्ने होइन, अब बिउ मलहरू नहुने धेरै असर गरिरहेको छ। पानीले गर्दाखेरि अब समयमा भित्राउनु पाएको छैन, पाकेको खेती मुखमा खेती लगाएर बिउ जोखिम यस्तो अवस्था नै काम चलिरहेकै छ। अब नगरेको खेती नगर्नु, अब नभित्राउनु भएन होइन, के गर्ने यस्तै छ। किसानीलाई जे गरे पनि यो सुख चाहिँ नभएकै हो। बेला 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 मल पाइँदैन, जल पाइँदैन, त्यही त हो। फेरि अब अहिले नचाहिने खण्डमा चाहिँ बर्सात आएर चाहिँ यसो गरेको धानहरूलाई धेरै अब हानि पुर्याएको छ। के गर्दै हुन्थ्यो यसो बेला बेलामा चाहिँ अब बिउहरू मलहरू सबै उनीहरूले जुटाइदियो भने अब यो खेतीहरू यस्तो हुँदैन थियो होला। किन मल नपाएको कारणले नै यो खेतीहरू ढिलाएको, ढिलाउनु कारण अब पानी पर्ने अब थाहा हुँदैन नि त होइन। अब आकाशको कुराहरू कतिखेर पानी पर्छ के हुन्छ त्यो नभएको कुराहरू। मलजलहरू चाहिँ अब मल बिउहरू समयमा पाउने हो भने समयमा रोपिन्छ, समयमा भित्राइन्छ, त्यो यो मलजलको कारणले हो। बिउहरू नपाउनु कारणले नै यस्तो भएको हो अहिले चाहिँ। अब यो झन् काममै लाग्ने, यो खाने योग्य धान पनि भएको छैन, चामल नै भएको छैन। अब अहिले झन् बिउ पनि पाइँदैन ल हेर्नु। अब आउने सालहरूमा बिउ पनि जोगाउनु गाह्रो छ हामीलाई। यो खाँदैन, यो चिसो पराललाई कसरी खानु, यो असम्भव छ। यो कुहिएरै जाने हो। यो पहिलाको अनुमानमा तपाईँको धेरै अब धेरै हानि पुर्याएको छ। अब त्यति पहिलाको अनुमान त गर्न सकिन्न होइन। अब पहिला धेरै कम छ धानहरू, ल हेर्नु यो धानहरू अब परालहरू धेरै अब युज गर्ने देखिनँ अहिले धान अनुपातहरू परालहरू केही पनि सही।
यसै गरी कृषक लक्ष्मी कुमारले पनि बेमौसमी वर्षाले दुःख दिएको बताउनुहुन्छ। पहिले पानी नपरेर रोपाइँ गर्न सकिएन, अहिले भने अत्याधिक पानीले बाली डुबायो, प्रकृतिले नै ठगेको जस्तो लाग्छ उहाँ भन्नुहुन्छ।
यो त धेरै पीडा हो सर। अब यो गरेर यस्तो दुःख पाइए, अब के गर्ने हो र? खै अब दुःख रोपेदेखिको दुःख गर्नुपर्छ, अनि अरू भित्र बेला नि यस्तो हालत छ, त्यस्तै त हो नि, के भन्ने हो सर। मोल लिन गयो मोल पाइँदैन, अब रोप्ने बेला पानी पाइँदैन, अनि रोपिसकेपछि पनि पानी पाइँदैन, अनि बिउहरू पनि त्यति पाइँदैन। अब मोल पनि लिन जाँदाखेरि लाइन बसेर बस्नुपर्छ, पाइँदैन, त्यही हो सर।
धादिङमा करिब 11,159 हेक्टर क्षेत्रफलमा धान खेतीयोग्य जमिन रहेको छ।